गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला है। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। अनि आज चाहिँ कति बजेको छ भने 6:55 भएको छ साथीहरू है। अनि आज चाहिँ के छ भने आज चाहिँ बोजूले पार्लर जान्छु भनेर भन्नुहुँदै थियो होइन, सानो बोजूको हेयरकट गर्नुको लागि अनि प्लस बोजूहरूको चाहिँ यस्तो आइब्रोजमा कलर गर्नुको लागि चाहिँ आज पार्लर जानुपर्छ, यही काफरकामाकै पार्लर जानुपर्छ भनेर भन्नुहुँदै थियो। अनि हजुरहरूलाई म देखाउँछु ल यहाँको पार्लर कस्तो हुँदो रहेछ। मैले पनि देखेको छुइनँ, म पनि यहाँको पार्लरमा पसेको छुइनँ होइन। मेरो पनि फर्स्ट एक्सपिरियन्स हुन्छ यहाँको पार्लर। अनि हेरौँ अब हुनु त सेम सेमै हुन्छ होइन, तर पनि अब अलिकति अब हेरौँ न कस्तो हुँदो रहेछ है। हजुरहरूलाई पनि देखाउँछु ल, सो हेर्दै गर्नुहोस् है। हजुरहरू आजको वेदर चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है, घाम लाग्दैछ। अनि I hope आज चाहिँ अलिकति चर्को घाम लाग्छ भन्ने चाहिँ आशा छ होइन साथीहरू। के होला है मान्छेलाई केही कुरामा पनि चित्त नबुझ्ने, घाम लाग्यो गरम डर लाग्यो, घाम लाग्यो भने गरम भएर मरे भन्छ, घाम लागेन पानी आयो जाडो भयो भने जाडो भयो भन्छ है। केही कुरामा पनि मान्छेलाई चित्त बुझ्दैन। हजुरहरू भित्र आइसकिसकेको छु होइन। अनि ठुलो बोजू चाहिँ उठ्नु भएछ, सानो बोजू सुतिराख्नु भएको रहेछ। अब चाहिँ मेरो काम के हो भने भट्टाभट ब्रेकफास्ट बनायो अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट गर्छु ल। हजुरहरू खाइपी गरिसकिसकेको छौँ। अब चाहिँ यहाँनिर भाँडासाँडा धोइँदै बनाउनु पर्ने हुन्छ। बोजूले चाहिँ खानु हुँदैछ। साथीहरू सानाकसिनिक बनाइसकेर पनि बोजूलाई पनि नुहाइदिइसकिसकेको छु होइन। अनि ठुलो बोजू नुहाउनु हुँदैछ। अनि यहाँ चाहिँ लन्चको लागि रेडी गरिरहेको सब्जीहरू काटकुट गरेर एकदम रेडी बनाइराखिदिएको छु होइन साथीहरू। अनि बोजू चाहिँ यहाँ बसिराख्नु भएको छ नुहाइँदै गरेर। ठुलो बोजू नुहाउनु हुँदैछ साथीहरू। ठुलो बोजू नुहाइसकेर निस्केर चाहिँ म सानो बोजूलाई एकछिन माथितिर घुमाएर लिएर आउँछु हो।
يلا.
आइ आइ आइ। अन्त त्यहाँबाट लिएर आएर चाहिँ अन्त हामी चाहिँ आफ्टर लन्च जाने हो साथीहरू, पार्लर चाहिँ हो। यहाँ बोजू चाहिँ अत्तालेको अत्तालेको गरेर साथीहरू के। अब चाहिँ हामी निस्केको बाहिर। आइ आइ म म म म हेर्नु न घाम लागेर कस्तो दामी भइरहेको छ साथीहरू आज चाहिँ। ल ल ल म म म दामी भइरहेको छ। दुई भाइ हिँड्दैछु म र बोजू चाहिँ। हामी चाहिँ यति माथि आइसक्यो। बोजू चाहिँ हिँड्दा हिँड्दा गुवाली छ होइन, हत्तु भएछ बोजूलाई चाहिँ। अन्तखेरि स्या स्या भएछ बोजू, म पनि स्या स्या भयो। बिचरा यहाँ उभिराख्नु भएको छ स्या स्या भएर। यस्तो छ यो चाहिँ अस्ति म र सरिता दिदी म आइ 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 सरिता दिदी आएको जग्गा। सो हजुरहरू यहाँबाट चाहिँ यस्तो थियो होइन। यो त मैले पहिला अस्तिको भिडियोमा पनि हालेको थिएँ होइन।
يلا خوفت
मलाई बोजूले तानेको हेर्नु न। बोजू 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 यस्तो छ साथीहरू होइन। अब चाहिँ हामी फर्केको एकछिन मात्रै रहर गर्नुहुन्छ क्या बोजूले चाहिँ घुम्नु जानु बाहिर, एकैछिन घुमायो भने पनि भइहाल्छ हो साथीहरू। अन्त अब चाहिँ हजुरहरूलाई एकैचोटि म घर पुगेर भेट्छु ल, किनभने ओह्रालोमा चाहिँ उकालोमा चाहिँ बोजू हिँड्नु सक्नुहुन्न होइन, ओह्रालोमा त मजाले हिँड्नुहुन्छ बोजू। ओह्रालोमा त साथीहरू बोजू क्या हिँडिदिन्छ नि। यहाँ चाहिँ अस्ति हामीले खोर्सानी चोरेको जग्गा यही हो।
يلا.
रिसाएको हेर्नु न, हेर्नु न रिसा हुनुहुन्छ बोजू, जहिले न तहिले रिसाइराख्नुहुन्छ, कोही केही बेला मात्रै हाँस्नुहुन्छ है बोजू। बोजू मामा। साथीहरू बोजूलाई घुमाएर पनि आइसकेको छु होइन। बोजू गलेर सिधै सुत्न जानुभयो, अर्को बोजू नुहाएर पनि निस्किसक्नु भएछ, नङ काट्नु हुँदैछ होइन। अनि चाहिँ अब बोजूले नङहरू काटिसकेर चाहिँ खाना बनाउनुहुन्छ। अन्त अब हजुरहरूलाई चाहिँ एकैचोटि म लन्च टाइममा भेट्छु ल। सो हजुरहरू आजको लन्च चाहिँ यो छ, ब्रेड छ, क्याप्सिकमको सब्जी छ, अन्त यो चाहिँ पटेटो र उयसो मासु हो होइन। अनि यहाँनिर सरगमलाई ग्रेट गरेर राखेको। अनि यहाँ बोजूले चाहिँ खानुहुँदैछ, अर्को बोजूले चाहिँ एकछिनमा खानुहुने अरे।
साथीहरू खाइपिई पनि गरिसकिसकेको छौँ होइन।
अब चाहिँ म सनाक सिनिक बनाइहाल्छु। सनाक सिनिक बनाएर अन्त चाहिँ हामी पार्लर जाने साथीहरू, हेर्दै गर्नुहोस् है।
अब चाहिँ साथीहरू निस्केको हामी पार्लरको लागि ल। बोजूहरू पनि रेडी भएर कपाल काट्नु हुने अरे हो, कपाल काट्नु हुने अरे, आइब्रोज गर्नु हुने अरे, आइब्रोजमा कलर लगाउनु हुने अरे होइन। सदा त मैले कलर गरिदिन्थेँ, अन्त मैले नै कपाल काटिदिन्थेँ। योपालि चाहिँ बोजूलाई पनि पार्लर जाने जोस चलेछ साथीहरू। यो हेर्नु न कस्तो मजाको छ, क्लिन छ एकदम, पिस खालको क्लिन। जो नामा यो बोजूले त फुल चुट्टाउँदो रहेछ नि साथीहरू। यो फुल त जबरजस्ती चुट्टाउँदो रहेछ, निकाल्दो रहेछ। फुलहरू हेर्नु न कस्तो राम्रो है। सो अब हामी चाहिँ आइसकिसकेको छौँ। अब चाहिँ भित्र पस्नुपर्ने हुन्छ। कस्तो छ के छ, एकदम यहाँको चाहिँ पिस खालको जग्गा छ, अन्त निट एन्ड क्लिन छ क्या साथीहरू। हेर्नुहोस् न, भाउ प्लान्टहरूले गर्दाखेरि, फ्लावरहरूले गर्दाखेरि भाइब्स नै अर्कै हुन्छ नि साथीहरू। कस्तो दामी भाउ। साथीहरू बोजूहरूको हेयरकट पनि डन होइन, अन्त आइब्रोसको कलर पनि डन भयो। अब चाहिँ हामी निस्केको।
सो हजुरहरू घर आइपुगिसकिसकेको छौँ होइन। अब चाहिँ म हजुरहरूलाई एकैचोटि भरे अब गएर म सुत्नुपर्ने हुन्छ होइन। सुतेर उठेर चाहिँ म हजुरहरूलाई भेट्छु ल।
साथीहरू टक्क उठेर बोजूहरूको गाडी राख्ने ग्यारेज हेरेको त ओपन रहेछ। यसको मतलब दुईजना बोजू कता गइसक्नु भएको रहेछ। अब मेरो काम चाहिँ के भने म चट्ट यहाँनिर पानी हालिदिन्छु होइन, बोजूहरू आइन्जेल के गरिराख्नु होइन। अन्त चट्ट पानी हालिदिएर चाहिँ त्यहाँबाट बोजूहरूलाई पर्खिन्छु। चिसो हावा आउँदैछ, हेर्दै गर्नुहोस् ल। हजुरहरू फाइनली मैले सबैमा पानी हालिसकिसकेको छु होइन, अनि बोजूहरू पनि आइसक्नु भइसकिसक्यो। आजलाई म भिडियो यहीँसम्म राख्दै आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि आजलाई म भिडियो यहाँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिन्छ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब लाइक कमेन्ट गरिदिन्छ नबिर्सिदिनुहोस् होला भन्दै सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै बाई बाई, गुड नाइट।